यो जोडी, यो सुन्दर जोडी, यो प्यारो जोडी। अब आकाशजी पूजाजी सँगै आउनु। अब विधानजी तपाईँ निर्देशक, तपाईँ अघि अघि हिँडे पनि भयो, पछि पछि हिँडे पनि भयो,
दाजु हामी माथि आउने हो।
माथि नै। त्यही भएर त मैले हात समाउन लगाएको त, आफ्नो जोडीको त ख्याल गर्नु पर्यो।
हिँड्दा हिँड्दै म अप्ठ्यारोमा परेँ भने
एकचोटि यता पनि हेर्नु।
उहाँको सबै खोप लगाएको व्यक्ति हुनुहुन्छ, म खोप लगाएको छैन नि त अहिलेसम्म, त्यही भएर म सोसल डिस्टेन्स राख्छु।
अब हिजो त हामी लाइनै नबस्छ कि।
आकाश, हाम्रो आज धेरै पछि भेटघाट भएको छ, यसरी नै फेरि पनि पहिलाको जस्तो दिनहरू आओस्।
र आभार व्यक्त अर्जुन पोखरेललाई गर्न चाहन्छु। जोरदार ताली अर्जुन पोखरेलको लागि, किनकि यो अवस्थामा पनि यो माहौल उहाँले मिलाउनु भएको छ, यो कार्यक्रम गर्नुभएको छ। र गीतकार सङ्गीतकारमा मैले अर्जुन पोखरेलको बारेमा केही जोड्नै पर्दैन, भन्नै पर्दैन, कुनै पनि उपमा चाहिँदैन। नेपाली गीत सङ्गीतमा कोही हिट र फिट छ र कन्टिन्युसली हिट र फिट गीत दिइराखेको छ र सबैको मन जोडिराखेको छ, त्यो व्यक्ति भनेको अर्जुन पोखरेल हो। र माया प्रेमको भावमा सबैभन्दा बढी डुबेर लेख्न पनि सक्ने, सङ्गीत पनि भर्न सक्ने एकमात्र सङ्गीतकार अर्जुन पोखरेल। आज रियल जोडी र रियल जोडी, सुपर हिट जोडी आज यो जोडेको छ यो कार्यक्रमका लागि। अब अर्जुन पोखरेल भनिसके पछाडि दुर्गा खरेल, यो रियल जोडी र यो रियल जोडीले कमाल गरेको छ। अहिले एकछिनमा रिलमा देख्छु, तपाईँहरू रियलको कुरा गर्नु होला, म त आउँदैछु। यो रियल जोडी मैले किन अहिले भनेको भन्दा योभन्दा अगाडि यो जोडी गायिका र सङ्गीतकारको रूपमा थियो, कमाल गरेको थियो। जब यो जोडी बाँधियो वैवाहिक जीवनमा रियल जोडी भयो, झन् कमालको काम गरेको छ। अझ पनि सफलता मिलोस्, जोरदार ताली यो जोडीका लागि। यो रियल जोडीको कुरा हो। र आभार व्यक्त अर्जुन पोखरेललाई गर्न चाहन्छु। जोरदार ताली अर्जुन पोखरेलको लागि, किनकि यो अवस्थामा पनि यो माहौल उहाँले मिलाउनु भएको छ, यो कार्यक्रम गर्नुभएको छ। र गीतकार सङ्गीतकारमा मैले अर्जुन पोखरेलको बारेमा केही जोड्नै पर्दैन, भन्नै पर्दैन, कुनै पनि उपमा चाहिँदैन। नेपाली गीत सङ्गीतमा कोही हिट र फिट छ र कन्टिन्युसली हिट र फिट गीत दिइराखेको छ र सबैको मन जोडिराखेको छ, त्यो व्यक्ति भनेको अर्जुन पोखरेल हो। र माया प्रेमको भावमा सबैभन्दा बढी डुबेर लेख्न पनि सक्ने, सङ्गीत पनि भर्न सक्ने एकमात्र सङ्गीतकार अर्जुन पोखरेल। आज रियल जोडी र रियल जोडी, सुपर हिट जोडी आज यो जोडेको छ यो कार्यक्रमका लागि। अब अर्जुन पोखरेल भनिसके पछाडि दुर्गा खरेल, यो रियल जोडी र यो रियल जोडीले कमाल गरेको छ। अहिले एकछिनमा रिलमा देख्छु, तपाईँहरू रियलको कुरा गर्नु होला, म त आउँदैछु। यो रियल जोडी मैले किन अहिले भनेको भन्दा योभन्दा अगाडि यो जोडी गायिका र सङ्गीतकारको रूपमा थियो, कमाल गरेको थियो। जब यो जोडी बाँधियो वैवाहिक जीवनमा रियल जोडी भयो, झन् कमालको काम गरेको छ। अझ पनि सफलता मिलोस्, जोरदार ताली यो जोडीका लागि। यो रियल जोडीको कुरा हो। गुनगुनाउँदै केही आफ्ना कुरा।
सबैभन्दा पहिला त हजुरहरूलाई नमस्कार छ मेरो मनैदेखिबाट। के भन्न चाहन्छु भने मेरो जति पनि पछिल्लो समय चाहिँ फास्ट गीतहरू आइरहेको थियो, त्यसको धेरै लामो समयपछि चाहिँ मैले मेलोडियस गीत गाउन पाएको छु होइन। म आफूलाई पनि एकदमै खुसी भइरहेछ, मेरो मन मेहनत गरेको छु मैले। मेरो साथसाथै पूजाजी, आकाशजी, होल टिमले मेहनत गर्नुभएको छ। यो गीत भिडियो हेर्दाखेरि मलाई यति रुन मन लाग्यो, अघि पनि म रोएँ र उसमा सुटिङमा पनि म रोएको थिएँ। त्यति मन छोयो उहाँहरूको एक्टिङहरू, यति मलाई मनदेखि नजिकबाट हेर्ने मौका पाएको थिइनँ, हेर्ने मौका पाएँ, एकदम खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टिमले गरेको मेहनत पक्कै पनि हजुरहरूलाई मनपर्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।
सँगै अर्को माइक छ नि।
धरती छोडौला। धन्यवाद।
नरेश दाले सधैँ मलाई शुभकामना दिनुहुन्छ, उहाँको शुभकामना मेरो लागि सधैँ फल पाएको छ, फेरि पनि धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू भनौँ, दाजुहरू भनौँ, जे भनौँ, तपाईँहरूलाई म सम्बोधन गर्न चाहन्छु, हजुरहरूलाई धन्यवाद पनि दिन चाहन्छु। डिभाइन म्युजिकको तर्फबाट पनि कि डिभाइन म्युजिकको लगानीमा नै यो भिडियो बनेको छ र तपाईँहरू डिभाइन म्युजिकको निमन्त्रणामा यहाँ आइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। र अलिकति गीतको बारेमा छोटो बोल्छु कि लामो बोल्दिनँ म। हामी खास मुस्ताङमा पहिला कुरो त म पूजा बहिनीको बारेमा के भन्न चाहन्छु भने, पूजा बहिनी गीतको लागि अथवा फिल्मको लागि 2 दिन सुटिङ, 3 दिन सुटिङ, 4 दिन सुटिङ, त्यसमा अस्ता गर्नुहुन्न कि गीत राम्रो हुन्छ भने म टाइम दिन्छु भन्नुहुन्छ। किन एउटा कलाकारले त्यो दिनुपर्छ, नत्र धेरै कलाकारसँग के समस्या छ, एक दिन सुटिङ गरे एउटा पैसा, 2 दिन सुटिङ गरे फेरि पैसा, 3 दिन सुटिङ गरे फेरि पैसा हुन्छ। तर होइन दाइ राम्रो काम हुन्छ भने म 4 दिन पनि दिन सक्छु नि भनेर पूजा बहिनीले भन्नुहुन्छ। त्यो चाहिँ म निकै राम्रो लाग्छ र उहाँलाई हामीले त्यो आँसु हालेको होइन, रियल रुनु भएको हो कि त्यो सुटिङमा। र त्यही हेर्दा हेर्दै दुर्गा पनि सुटिङमा पूजाको रुवाई देख्दा देख्दै उनी पनि सुटिङ स्पटमै उनी पनि रोकेको। त्यतिखेर हामी मुस्ताङ जाँदाखेरि चाहिँ अर्कै गीत सुटिङमा मुस्ताङ पुगेका थियौँ। पूजा बहिनी, म, विधानजी, दुर्गा, रोशनजी लगायत हाम्रो टिम उहाँ थियो। त्यहाँ गइसकेपछि के भयो भने यो गीत एकदम डमी मात्र थियो, जस्ट एरेन्जमेन्ट मात्र भएको थियो, मेरो स्वरमा डमी थियो। त्यहाँ हुँदाहुँदै हामी राति सुटिङ सकेर 12 बजे होटलमा फर्क्यौँ। फर्किसकेपछि के कुरा भयो भने त्यहाँको लोकेसन, अनि त्यहाँबाट फेरि हामी धम्पुस जाने कुरा थियो, फेरि पोखरामा गएर बस्ने कुरा थियो। त्यो भइसकेपछि मलाई के लाग्यो भने होइन, मेरै लगानीमा पनि अर्को एउटा गीत पनि त किन नगर्ने, यो ठाउँमा मलाई राम्रो लाग्यो। त्यो गीत चाहिँ मेरो लगानी थिएन, रोशनजीको आफ्नै थियो। अनि गर्ने भन्ने भइसकेपछि के गर्ने त भनेपछि मेरो डमी छ, न दुर्गाको स्वर छ, न सिङ्गरको स्वर छ, न दोस्रो अन्तरै छ क्या, अन्तरा पनि छैन, स्थायी र पहिलो अन्तरा थियो। त्यो दिन हामी 12 बजे होटलमा फर्केपछि खाना खाइसकेपछि म, विधानजी, पूजा बहिनी र हाम्रो क्यामेरा उत्सवजी र माधव शर्माजी, उहाँको नाम लिनुपर्छ। हामी अब के गर्ने त भनेपछि यो ल यसको अब स्टोरीमा जाउँ भनेपछि गीतको भाग अनुसार एउटा स्टोरी लाइन बन्यो, त्यही राति नै स्टोरी लाइन बन्यो। बनिसकेपछि हामी सुत्दाखेरि 4 भएको थियो होला, फेरि हामी 6 बजे उठेर सुटिङमा हिँडेको थियौँ। त्यसपछि के भयो त भने मुस्ताङमा पूजा बहिनीको रोशनजीसँग सुटिङ भएको थियो। अनि मैले भने ल म आकाश भाइलाई एकचोटि कल गर्छु, आकाश भाइलाई पोखरा बोलाउँछु भन्ने कुरा हो। पोखरामा त बोलाइयो, तर आकाश भाइको 4 बजे फ्लाइट थियो, फ्लाइट भएन। जबकि भोलि हाम्रो सुटिङ छ, हामी मुस्ताङबाट हाम्रो पनि फ्लाइट नभएर हामी गाडीमा हिँडिसक्यौँ। अब के गर्ने त भनेपछि रातारात आकाश भाइलाई हामीले अहिलेसम्म आकाश भाइ त्यसरी रातारात एक्लै ट्याक्सीमा चढेर हिँड्नु भएको थिएन अरे, त्यो हाम्रो लागि आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँको कारणले पनि यो भिडियो यति उत्कृष्ट भएको छ। अनि उहाँलाई ट्याक्सी रिजर्भ गरेर हामीले रातारात पोखरा बोलाइयो। अनि पोखरा बोलाइसकेपछि पोखराको लोकेसन अनि सिङ्गरको लोकेसन हामीले धम्पुस त्यहीँ खिचिसकेका थियौँ। उहीँ मुस्ताङमा, सरी त्यो पनि भनेपछि पोखरामा त आउनुभयो, यो मुस्ताङमै खिच्ने कुरा थियो, उहाँको फेरि मुस्ताङको फ्लाइट पनि क्यान्सल भयो। त्यो भएपछि के गर्ने त भनेपछि कति दिन खुल्छ भन्ने नै नभएपछि के गर्ने त भने 10 घन्टा जति लाग्थ्यो बसमा, हाम्रो सुटिङ बस नै थियो। ल हामी पनि सुटिङ बसमै हिँडौँ अब, किन कति दिन बस्ने मुस्ताङ थाहा भएन वेदरको कारणले भनिसकेपछि हामी मुस्ताङबाट रातारात पोखरा आइपुग्यो होइन। हामी बिहानतिर लगभग पोखरा आइपुगेका थियौँ। भन्न लागेको के छ भने आकाश भाइले पनि यो गीत मेरो हो भनेर गर्नुभएको थियो र पूजा बहिनीले यो गीत मेरै हो भनेर गर्नुभएको थियो। र त्यो उहाँहरूको मेहनत देखेपछि मलाई के लागेन भने गीतमा कन्जुसाइ गर्नुहुन्न कि बल्ल बल्ल मिलेको संजोग हो र विधानजी कसरी गर्ने गर्नुहोस् भन्ने हिसाबले विधानजीले नै फ्रिली स्टोरीले मागेको अनुसार उहाँले प्रोडक्सनले त्यो उपलब्ध गराएको छ, चाहे त्यो थोरै होस् धेरै होस् भन्ने लाग्छ। र त्यसरी सुटिङ भयो। सुटिङ भएपछि अझ सुटिङमा के छ भने लिपसिङमा पनि के छ भने पूजा बहिनीको लिपसिङ यता सुटिङ भइरहेछ, यता मैले गाइरहेको छु कि, किनकि त्यो मुख त मिलाउनु पऱ्यो नि, भनेको सिङ्गरको भोइसै छैन। र हाम्रो दुर्गा र रोशनको पनि हुँदाखेरि मैले गाइरहेको छु यतापट्टि, यहाँ सुट भइरहेछ, उहाँहरूले मेरो स्वर सुनेर लिपसिङ गरिरहनु भएको छ, त्यसरी चाहिँ सुटिङ गरिरहेको थियो। तर अहिले त्यो चिज यहाँ देखिँदैन, त्यो एकदम पर्फेक्ट भएर आएको छ। यसको मतलब के भने गायक गायिकाले पनि निकै मिहिनेत गर्नुभएको छ र भिडियोको कन्सेप्ट जुन अनुसार बन्यो त्यसपछि एडिटमा आयो, आइसकेपछि पछाडिको पार्ट काठमाडौँमा आएर खिच्ने भन्ने थियो। हिमाल डेन्टल हाम्रो राजेन्द्र भट्ट सर आउनु भएको छ, उहाँले खिच्नुहोस् मेरो हस्पिटलमा आएर भन्नुभयो, उहाँले हस्पिटल उपलब्ध गराइदिनु भयो र त्यहाँ फेरि खिच्यो। यसको मतलब के भने त्यति मेहनत गरिसकेपछि काठमाडौँमा आएर फेरि एक दिन टाइम दिनुभयो पूजा बहिनीले र आकाश भाइले। म विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरूसँग। म सधैँभरि यसरी काम गरिरहनु भयो। हुन त म चलचित्रमा मेरो प्रिय नायिका, मेरो प्रिय बहिनी पूजा शर्मा नै हो, आकाश भाइ नै हो। र प्रिय पूजा शर्माले नि सधैँ मलाई नाम लिने, अर्जुन दाई नै हो, हाम्रो आत्मीय त्यति नजिक छ र भिडियो तपाईँले हेरिसक्नुभयो। म धन्यवाद दिन चाहन्छु। विधानजीले निकै राम्रो मिहिनेत गर्नुभएको छ र उत्सव भाइले राम्रो खिच्नु भएको छ, एडिटिङ विकास भाइले पनि निकै राम्रो एडिटिङ गर्नुभएको छ। सम्पूर्ण दर्शकहरूले यो गीतलाई रुचाउनुहुन्छ भन्ने कुरामा विश्वास लिएको छु र पत्रकार तपाईँ सम्पूर्णमा म आभारी पनि छु। तपाईँहरूको कारणले नै आज हामी यहाँ छौँ। तपाईँहरूले नै हामीलाई दर्शकमा चाहिँ परिचित गराउने हो, हाम्रो राम्रो कुरा र नराम्रो कुरालाई तपाईँहरूले औँला दिने हो। धन्यवाद दिन चाहन्छु।